अहिले नेपालमा मात्र नभएर विश्वभरि तपाईँले हेर्नुभयो भने कति धेरै अन्तिम दिनका चिन्हहरू चाहिँ देखा परिरहेको तपाईँले देख्न सक्नुहुन्छ। 2020 सम्मदेखि लिएर चाहिँ अन्तिम दिनको चिन्हहरू चाहिँ तीव्र गतिमा चाहिँ अगाडि बढिरहेको चाहिँ हामीले देख्न सक्छौँ। अहिले इरान र इजरायल बिचकै युद्धलाई हेर्नुभयो भने यो सबै कुरा बाइबलमा लेखिएको छ कि यो हुन्छ भनेर, अन्तिम दिनहरूमा चाहिँ यो कुराहरू हुन्छ भनेर लेखिएको छ। अनि तपाईँले चाहिँ प्रकाशको पुस्तकमा देखाइएका ती देशहरू गोग मागोगहरू पर्जा होइन, यो सबै कुरा तपाईँले खोज्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ कि अहिलेको गोग भनेको चाहिँ रसिया हो, अनि त्यति बेलाको त्यो पर्जा भनेको चाहिँ इरान हो, अनि लिबिया, टर्की होइन, त्यो सबै त्यो देशहरू जुन चाहिँ त्यो प्रकाशको पुस्तकमा लेखिएको छ त्यो चाहिँ अहिलेको यो जुन देशहरू चाहिँ एकजुट भएर इजरायलको विरुद्धमा उठिरहेको छ नि, त्यो सबै कुराहरू चाहिँ बाइबलमा कस्तो प्रष्टैसँग लेखिएको छ। अनि त्यो कुराहरू चाहिँ हामी क्रिस्चियनहरूले चाहिँ देखिरहेका छौँ, हामीलाई थाहा छ त्यो हुन आउँछ भनेर। अनि मत्ती 24 अध्यायमा गएर तपाईँले पढ्नुभएको छ भने थाहा पाउनुहुन्छ कि होइन, कति धेरै अर्थक्वेकहरू अनि डिसेप्सन। सबैभन्दा पहिला अन्तिम दिनको चिन्हको सबैभन्दा पहिला तपाईँले के देख्नुहुन्छ थाहा छ? मत्ती 24:4 चाहिँ पहिला चाहिँ डिसेप्सनहरू आउँछ भनेर लेखेको छ। डिसेप्सन भनेको चाहिँ अहिले कसरी देखिरहनु भएको छ? मान्छेहरू केटा मान्छे चाहिँ आफूले आफूलाई केटा फिल गरिरहेको छैन। उनीहरू चाहिँ म चाहिँ परमेश्वरले मलाई जे बनाउनु भएको छ त्यो होइन, म चाहिँ आफूलाई जे फिल हुन्छ त्यो, म चाहिँ केटा, शरीर अङ्ग चाहिँ केटा छ तर उनीहरू केटी फिल गरिरहेको छ, केटीहरू चाहिँ केटा फिल गरिरहेको छ। त्यो डिसेप्सन, त्यो सबै माइन्डको डिसेप्सन हो। अनि कति मान्छेहरू चाहिँ अबोर्सनलाई केही नै होइन जसरी अबोर्ट गरिरहेको छ मान्छेले, यो मेरो बडी हो, मेरो राइट हो भनेर फेमिनिजमको नाम लिएर चाहिँ मेरो बडी मेरो राइट भनेर त्यो बच्चा जसको चाहिँ केही गल्ती नै छैन, उनीहरू चाहिँ यत्तिकै कति सजिलै मर्डर भइरहेको छ। तर सबै मान्छेहरू चाहिँ चुपचाप बसिरहेका छन्, किनभने they just wanna fit in. उनीहरूलाई चाहिँ मैले अबोर्सनको विरुद्धमा, मैले चाहिँ होमोसेक्सुअलिटीको विरुद्धमा केही आवाज उठाएँ भने यो चाहिँ म फिट इन हुन्न, म क्यान्सल हुन्छु। अनि यो संसारमा चाहिँ क्यान्सल कल्चर चलिरहेको छ। If you don't support होइन, तपाईँले चाहिँ होमोसेक्सुअलिटी अबोर्सनलाई सपोर्ट गर्नुहुन्न भने you are not feminist, you are not this, एउटा क्याटेगोरी चाहिँ तपाईँको नाममा लाग्छ। तर त्यो सबै कुरा चाहिँ परमेश्वरको विरुद्धमा जानु हो। तपाईँलाई परमेश्वरले जे बनाउनु भएको छ, तपाईँलाई यदि केटा मान्छे भएर बनाउनु भएको छ, तपाईँको शरीरमा चाहिँ केटा मान्छेको अङ्ग छ भने तपाईँ केटा हो। तपाईँ त्यो माइन्डको डिल्युजनमा नपर्नुहोस्, त्यो चाहिँ सबै डिसेप्सन हो। तपाईँ यदि केटीको, तपाईँको शरीरमा केटीको अङ्ग छ भने तपाईँ केटी मान्छे हो। तपाईँलाई यदि तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ भने त्यो अबोर्सन चाहिँ तपाईँले कहिले गरे त्यो एक किसिमको एउटा मर्डर हो, त्यो मान्छेलाई चाहिँ मार्नु हो। भित्र भए पनि अङ्ग बाहिर भयो भने त्यो चाहिँ मान्छे हो। जसरी ठुलो भएको बाहिर भएको अङ्गभन्दा बाहिर भएको मान्छे तपाईँ र मलाई चाहिँ मार्नु चाहिँ एउटा पाप हो, एउटा रुल ब्रेक गर्नु, त्यो मान्छेले जेल जानुपर्छ, त्यो मान्छेले सजाय पाउनुपर्छ। त्यसरी नै अङ्गभित्र भएको त्यो बच्चा पनि मान्छे हो। जस्ट because तपाईँसँग पैसा छैन, तपाईँसँग यो छैन त्यो छैन भनेर मान्छेलाई मार्नु, तपाईँसँग पैसा छैन भने गएर सिधै मान्छेलाई मार्नु त्यो गलत कुरा हो। अनि यो सबै डिसेप्सन हुन्छ भनेर चाहिँ बाइबलमा लेखिएको छ, किनभने अन्त्यको दिन चाहिँ आउँदैछ, मान्छेहरू यत्तिकै त्यो डिसेप्सनमा परिरहेका छन्। अनि तपाईँ र म जसलाई चाहिँ यो कुराहरू थाहा छ, यो चाहिँ डिसेप्सन हो, यो चाहिँ रङ हो भन्ने थाहा छ, अनि त्यो मान्छेले चाहिँ आवाज उठाउनु एकदमै आवश्यक छ। हामी चाहिँ परमेश्वरको चाहिँ सोल्जर हो, फ्रन्ट लाइन सोल्जर। हामीले चाहिँ उहाँ परमेश्वरलाई चाहिँ त्यो बच्चालाई मार्नु जस्तो मन दुख्ने अरू केही कुरा छैन। अनि परमेश्वरको मन चाहिँ हामीले बुझ्नुपर्छ। अनि तपाईँ र म जसले बुझेका छौँ उनीहरूले चाहिँ आवाज उठाउनुपर्छ। अनि यो अन्तिम दिनहरूमा तपाईँले आफ्नो साथीभाइ, आफ्नो आफन्त सबैजनालाई चाहिँ परमेश्वरको अनन्त जीवनको बारेमा तपाईँले सुनाउनुपर्छ। किनभने जब त्यो अन्तिम दिन येशू ख्रीष्ट फेरि दोस्रो आगमन हुन्छ, जुन चाहिँ हुन आँटेको छ, तपाईँले सबै चिन्हहरू देखिरहनु भएको छ। प्लिज।
Share the gospel for the loved ones. यदि तपाईँले कसैलाई माया प्रेम गर्नुहुन्छ भने तपाईँले चाहिँ येशू ख्रिस्टको दोस्रो आगमनको बारेमा भन्नुपर्छ, अनन्त जीवनको बारेमा भन्नुपर्छ। त्यो चाहिँ तपाईँ र मेरो रेस्पोन्सिबिलिटी हो। अहिले नेपालमा मात्र नभएर विश्वभरि तपाईँले हेर्नुभयो भने कति धेरै अन्तिम दिनका चिन्हहरू चाहिँ देखा परिरहेको तपाईँले देख्न सक्नुहुन्छ। 2020सम्मदेखि लिएर चाहिँ अन्तिम दिनको चिन्हहरू चाहिँ तीव्र गतिमा चाहिँ अगाडि बढिरहेको चाहिँ हामीले देख्न सक्छौँ। अहिले इरान र इजरायल बिचकै युद्धलाई हेर्नुभयो भने यो सबै कुरा बाइबलमा लेखिएको छ कि यो हुन्छ भनेर।